सिद्धार्थनगरमा महिला शान्ति र सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव कार्यान्वयन सम्बन्धी अभिमुखीकरण कार्यक्रम भएको हो। कार्यक्रममा उपप्रमुख उमा अधिकारीले महिलाहरूको हक अधिकार बारे जानकारी गराउँदै समुन्नत समाज निर्माणका लागि महिलाहरूलाई सक्षम बनाउन यो कार्यक्रम आयोजना गरिएको बताइन्। उनले महिलाहरूको सशक्तिकरणले समाजमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरिन्।
हामीले पाएको अधिकार, संशोधन भइरहेको कानुन को विषयमा चाहिँ हाम्रो एडभोकेट, महिला एडभोकेटहरूले चाहिँ आएर चाहिँ यहाँ क्लास दिनुहुन्छ। उहाँहरूको जिज्ञासाहरू कति हुन्छ त्यो जिज्ञासा पुरा गर्नुहुन्छ र त्यसको साथसाथै चाहिँ यो काम गर्ने क्रममा चाहिँ नेतृत्वमा पुग्ने क्रममा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू अगाडि बढ्ने क्रममा चाहिँ यो जुन समस्या आइरहेको छ त्यसको बारेमा छलफलको लागि चाहिँ यो कार्यक्रम चाहिँ आज राखेको हो।
अधिवक्ता इन्दिरा आचार्यले अहिले पनि महिलाहरूका मुद्दाहरूलाई पर्याप्त चासो नदिएको तर्क प्रस्तुत गरिन्। उनले समाजमा विद्यमान लैङ्गिक असमानताका कारण महिलाहरूका समस्याहरू ओझेलमा परेको बताइन्। त्यस्तै अधिवक्ता रिता खनालले महिलाहरू आफ्ना अधिकारबारे सचेत भए मात्रै ती अधिकार प्राप्तिका लागि आवाज उठाउन सक्षम हुने धारणा राखिन्। कार्यक्रममा महिला जनप्रतिनिधि, शाखा प्रमुख, सरकारी तथा गैर सरकारी निकायका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहेको थियो।